हेर्नु के दाइ, दाइ यता हेर्नु, यता हेरेर कुरा गर्नु।
जग्गै दिनु पर्दैन।
म कि मार्न कि मर्न तयार छु। अब म
पैसा क्यास दिएको होइन मलाई।
क्यास दिएको होइन, मैले पठाएको होइन, त्यो खातामा पठाएको चेक त्यो होइन, त्यो पैसा चाहिँ होइन।
तपाईँले
5 लाख पैसा दिने कि 5 लाख ठुलो कि तपाईँको जागिर
पैसा दिएको हो नि,
के भाइ, अब हामी त बिचमा बोल्न मिल्दैन नि होइन, किन तपाईँको व्यवहारले गर्दाखेरि बोल्नु
अन्य अत्याचार भएको ठाउँमा बोल्न मिल्छ है फेरि। अन्य अत्याचार कसैले भइरहेको छ भने बोल्न मिल्छ।
मलाई जसरी चाहियो पैसा है, मलाई के भने मेरो नाममा जग्गा पास गर्नु पर्यो है।
विश्वासै गर्दैन, कठोर बनेपछि को हुन्छ त नि? हान के बहिनी?
हजुरहरूले हेर्नुभयो, अब उहाँले भन्नुहुन्छ उहाँ आर्मीको मान्छे, यस्तो महिलाले जबरजस्ती कागज गरायो भन्न सुहाउला भन्नुहोस्।
म पनि आर्मीकै हो, तपाईँ लाजै
कागज बनाएको थियो त्यतिखेरै खाइला बैला हुन्थ्यो।
चेक छ, सबै कुरा छ, जबरजस्ती
एउटा सङ्गठनको विच्छेद भएन।
आर्मीभित्रको पुरा सङ्गठनलाई धमिलो बनाउँदै हुनुहुन्छ तपाईँले।
त्यस्तो काम
3 किलोमिटर
बनाइरहनु भएको छ।
अनि अब मेरो जिन्दगी बर्बाद भइसक्नु लाग्यो है। उसले चाहिँ पछि हुन्छ पछि हुन्छ भन्छ होइन, अलिकति लाज शरम मान्नुहोस् होइन, त्यो ठाउँमा नि जानु पर्ला भोलि, त्यही नजिकको मान्छे हो तपाईँ, अनि व्यवहार मिलाउनुहोस्, अनि माथि लहरौँला हामी होइन। मलाई यसरी दुःख नदिनुहोस् हेर्नुहोस्। अनि एउटा चेली मान्छेलाई अनि मेरो ठाउँ भएर हेर्नु नि त। अनि अहिले भन्नुहुन्छ कहिले जबरजस्ती गर्यो अरे, मैले कसरी तपाईँले जबरजस्ती गरेँ? तपाईँले अमेरिका पठाउँछु भनेर मलाई अमेरिकाको सपना देखाएर है, अनि महिनामा 3-4 लाख रुपियाँ खुइ खुइ आइरहन्छ, अनि ए गाडी चढेर हिँड्ने हो भनेर तपाईँले भन्नुभयो।
भर्खरै रिटायर भएर आर्मी क्वार्टरमै बस्दै हुनुहुन्छ, न त तपाईँसँग अथोरिटी छ अमेरिका पठाउने, यस्तो गैर कानुनी काम गर्छु भनेर किन पैसा उठाउनु भयो तपाईँले?
नेपाल आर्मीको मान्छेले तपाईँले
भोलि तपाईँको सङ्गठनले हेरिसकेपछि तपाईँले अमेरिका पठाउने काम हो कि होइन, तपाईँले चाहिँ यो झुट बोल्नुभयो, ठगी गर्नुभयो भनेर भन्छ कि भन्दैन, कारवाही गर्छ कि गर्दैन?
फर्स्टचोटि म अहिले फसिरहेको छु सर होइन, यस्तो काम मैले जिन्दगीमा गरेको पनि छैन।
तर गर्नु त भयो नि त, किन गर्नुभयो?
फसिरहेको छु अहिले म पनि।
हो, तपाईँ पेन्सन आइरहेछ, श्रीमती आर्मीमा हुनुहुन्छ, तपाईँ त कमाइरहनु भएको छ, खाइरहनु भएको छ, उहाँको अवस्था पैसा नल्याएसम्म घर नफर्किनु भनेपछि के गर्छ?
त्यही भयो।
मैले अब हातपात गर्न चाहेको छैन है, चाहन्थेँ भने म अहिले यो लट्ठी लठाले मार्थेँ है।
लेखिदिनुहोस् भने मैले त समस्या राखेर लेखिदिनु हो, मैले लेखिदिनु
होइन। हजुरले त लेखिदिनु भयो, धर्म निभाउनु भयो, मात्र एउटा कुरा जबरजस्ती कागज बनायो, चेक बनायो भन्ने, मेरो घाँटी न्याक्यो भन्ने उहाँले जे पनि बोल्न मिल्छ।
आफ्नै सहमति अनुसार उनले के गरेको त्यो मलाई थाहा छैन।
त्यही त, एउटा हजुर पनि आर्मीमा होइन, यो त सङ्गठनकै बदनाम हुने कुरा भयो नि त। जबरजस्ती जबरजस्ती भन्नुहुन्छ उहाँले, यो त नसुहाउँदो कुरा गर्नु भएन कि। तपाईँले कागज गरिसकेपछि पनि तपाईँले यदि मान्नु हुँदैन तपाईँले भने यो कागज लगेर तपाईँहरूको हामी चाहिँ तपाईँको आर्मी पुलिसमा जान्छौँ, हामी त्यहाँ निवेदन गर्छौँ तपाईँका विषयमा। के भन्नुहुन्छ, दिने कि नदिने तपाईँले?
मैले त मैले उसलाई नदिने मैले भन्नै भन्दैन।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, यी हुन् सौरी चौधरी जो दाङबाट आएकी थिइन्। यस्तो अपाङ्ग व्यक्तिलाई पनि ठगी गर्ने ती आर्मीका जो कोही पनि हुन्, हामी त्यहाँसम्म गएर छोड्नेवाला छैनौँ। प्रत्यक्ष उहाँसँग जवाब माग्नेछौँ। यस्तो अवस्थाका व्यक्तिलाई ठगी गरिन्छ भने अन्य कसरी सुरक्षित हुन सक्छन्? म आर्मीको मान्छे हुँ, मलाई कुनै कानुन लाग्दैन भनेर धम्क्याउँछन् भन्ने सौरी चौधरीको गुनासो निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष अबको समयमा भने ती आर्मीका व्यक्तिसम्म गएर प्रत्यक्ष खुलासा गर्नेछौँ। दर्शकबिन, भर्खरै मात्रै सुन्नुभयो, यसभन्दा अगाडि पनि सौरी चौधरीलाई सुरेश पार्देले जसरी ठगी गरेका थिए हामीले यहाँ समक्ष प्रश्न पारिसकेका थियौँ। साथै घन्टौँ यी व्यक्ति बसोबास गरेको स्थानमा पुग्यौँ। यी आर्मी क्वार्टरमा बस्दा रहेछ। आर्मी क्वार्टरमा गएपछि।
सौरी चौधरीलाई जे गर्न सक्छस् गर, म बाहिर आउँदैन भनिसकेपछि सम्बन्धित आर्मीभित्रै हामीले गुनासो गरिदिइसकेपछि र आर्मी हेडक्वार्टरमा हामी निवेदन गर्छौँ भनेपछि यी व्यक्ति डराउँदै बाहिर निस्के। बाहिर आइसकेपछि यी व्यक्ति आरोप र प्रत्यारोप लगाउन थालेपछि सडकमै सम्पूर्ण जनमाजकै अगाडि जे हो यथार्थ हामी राख्छौँ भनेर प्रष्टै पारेको यो भिडियो हेर्न सक्नुहुन्छ। हजुरको नाम भन्नु त?
मेरो नाम सुरेश पार्दे।
तपाईँ आर्मीमा कार्यरत हुनुहुन्छ?
हजुर।
अझै कार्यरतै हुनुहुन्छ कि?
म अब अहिले रिटायर भएर लगभग लगभग
कति भयो?
पानी दिनु न, कस्तो गाह्रो भयो।
लगभग 1-1.5 वर्ष जति हुन थाल्यो।
1-1.5 वर्ष हुन थाल्यो।
हजुर।
आज सौरी चौधरी दाङबाट, त्यो पनि तपाईँकी चेली होइन, तपाईँको घर छेउकी चेली, चौधरी समाजकी सोझी चेली, दुई खुट्टाले काम गर्दैन।
चेली चेली।
तपाईँ त आर्मीमा कार्यरत हुनुहुन्थ्यो, तपाईँ एउटा संवेदनशील सङ्गठन होइन आर्मी भनेको,
तातो चाहिँ छैन, तातो दिनु न है, बिरामी छु।
हजुर।
त्यस्तो सङ्गठनमा भएको व्यक्ति आज तपाईँको छोरालाई अमेरिका पठाइदिन्छु भनेर तपाईँले ठगी गर्नुभयो भन्ने उनको गुनासो।
मैले पठाइदिन्छु भनेन सर, एउटा झुटो हो होइन। मैले उसलाई म नपठाउँछु भने म मेन पावरको मान्छे पनि होइन सर।
नै मेरो अङ्कलले पठाउनु लाग्नु भएको छ, 100% ग्यारेन्टी भन्नु।
मलाई एकजना मान्छेले मलाई पनि चिनाएको हो होइन। म तपाईँलाई डाइरेक्ट अगाडि फोन गराइदिन्छु, केशव साई भन्ने दैलेखको हो होइन। उहाँको भाइ पनि तपाईँको अब यस्तै हुनुहुन्छ, उहाँले पनि यस्तो यस्तो काम आएको छ सर सुरु म उहाँसँग अलिक यहीँ काठमाडौँ भावनाले जो साथीत्व भावनाले जस्तो तपाईँ हामी साथीत्व हुन्छ नि त्यस्तो अब आज भेट्यो भोलि भेट्यो साथीत्व हुन्छ हो। त्यस्तै मान्छे सबैको विश्वास रहेछ अनुसार विश्वासमा गएको हुनाले म पनि आज डुबिरहेको छु होइन। म पनि फसिरहेको छु, म पनि केस लडिरहेको छु। पाटन अस्पतालमा के अरे पाटनको के अरे अदालतमा म धाइरहेको छु, मेरो केस चलिरहेछ। अस्ति तपाईँको म गएको उहाँ केस गएको यो तपाईँको उसलाई सोध्नु रामचन्द्र पौडेल भन्ने उहाँ जाउलाखेलको धादिङको मान्छे हुन्छ, उहाँको पनि 5 लाख डुबिरहेको छ सर होइन। उहाँ र म केस लडेर 16 लाखको केस छ हाम्रो होइन, लडिरहेको छ। अब अस्ति आएको गएको आएन त्यो व्यक्ति, नआइदिएपछि
होइन, तपाईँले सौरी चौधरीलाई कागज गर्नुभएको छ, चेक दिनुभएको छ 3 लाख रुपियाँको।
छैन, मैले कागज छैन। उहाँले जबरजस्ती लिएर गएको, मलाई घर
कहाँ
जबरजस्ती होइन दाइ, जबरजस्ती होइन,
परिवारमा देखाउनुपर्छ सर दाइ मलाई जसरी बाँच्ने आधार दिनु पऱ्यो, मसँग छैन बहिनी, मसँग पैसै छैन, चेक दिएर मैले काम पनि हुँदैन।
जबरजस्ती दिन्छ र तपाईँले
उनले मेरो स्कुटी पनि लिएर गएको छ, 1.5 लाख रुपियाँ पर्ने स्कुटी सर, 4 पाङ्ग्रे
अरूसँग जबरजस्ती गराएर होइन,
सुन्नु न, तपाईँ
स्कुटी पनि हो।
होइन
प्रहरी कहाँ गएर तपाईँलाई
अब अर्काको
उसले मलाई
ठगी,
त्यो जबरजस्ती कसरी
बारम्बार कहिले परेर कहाँ कहिले कहाँ गएर थर्काउने धम्काउने त्यही हो गर्ने।
प्रहरी कहाँ लगेर प्रहरीले भित्र थुन्ने बेलामा तपाईँले चाहिँ
मैले उसलाई काठमाडौँ आएर कहिले हेरेको छैन भन्नुहोस्। ऊ काठमाडौँ आउने बित्तिकै अझ म ऊ आउँछु भन्ने बित्तिकै मैले ल ठिक छ आउने भएपछि म त्यही आकाश भाइलाई, बागलुङको आकाश भाइलाई मैले होइन भाइ दिदी आउँदैछ तल पर हुलचेर म त्यो बनाइदेऊ होइन गुजो कोठा रोक्दै भने ऊ मलाई नभेटेर अर्को होटलमा बस्यो होइन।
तिनी कुरा हुन्न, छोडिदिनुहोस् दाइ, तिनी कुरा होइनन्, तिनी सब नाटक हुन् होइन।
होटलमा बसेपछि अनि उसले मलाई
मलाई नभेटी तपाईँले मलाई यहाँ झारिदिनु भएन।
कहाँ झारिदिनु भयो?
उहाँले मलाई, मैले पहिले दाङबाट भने दाइ म आउँदैछु भनेर, ल आउनु त आऊ ठिक छ, अनि हामी दुइटै लरौँला भनेर भन्नुभयो।
किन बोलाएन भनेपछि लेडिज हो उहाँ हो भन्नेमा उहाँको हरेक कुरा जायज हुने, मैले चाहिँ बेठी कुरा हुने होइन सर।
अनि जस्तै वहाँबाट गाडी चढेर म यहाँ काठमाडौँ स्वयम्भू आइसकेपछि उहाँले के भन्नुभयो, सरी बहिनी हाम्रो घर त अनि पाहुना आछन् भन्नुभयो। म त्यहाँ झरेको मान्छे, अनि पछि एकजना भाइको अनि नम्बर थियो, अनि मैले उहाँलाई चाहिँ भने म त बाटोमा अल्पत्र परेँ, एकजना मान्छेले मलाई अब पहिला चाहिँ आफ्नो घरमै रुममै आऊ भनेर भन्नुभयो, अहिले चाहिँ बाटोमा झरेँ।
त्यो होइन आकाश भाइले खुद भन्छ, अझै पनि आकाश भाइलाई फोन गरेर सोध्नुहोस् होइन, त्यो दिदीसँग त म जाँदिनँ बरु भेट्न म भनेर भन्छ उसले पनि।
अनि त्यसपछि त्यो मान्छे आएर बाइकमा आएर आफ्नो होटलमा लगेको हो सर। अनि होइन, अनि अब उहाँले अहिले उहाँले मलाई बोल्नै दिनुहुन्न, उहाँले मलाई धम्कायो जबरजस्ती गर्यो भन्नुहुन्छ, तर उहाँले जबरजस्ती गर्नुभयो होइन।
पैसा सर मेरो पनि डुबिरहेको छ सर, म पनि पीडित हो होइन, तर मभन्दा बढी ऊ पीडित हो, मलाई थाहा छ क्या सर, बुझ्नु पनि म पनि यसरी बुझ्छु होइन, म पनि एउटा मानव हो सर होइन, बुझ्नुभयो कि नै।
उहाँले नै अब अर्काको चेक होइन, उहाँले मलाई बोल्नु दिनुहुन्न होइन।
एकैछिन बोल्न दिन्न यहाँ।
त्यही हो सर, उहाँले मलाई अब हाम्रो घर सरी बहिनी ठाउँ छैन पाहुना आइसके अनि भनेर भन्दाखेरि अनि म त्यहाँ झरेको मान्छे पनि बाइक बोलाएर त्यहाँ गएको सर। अनि
जस्तो भर्खरै तपाईँको क्वार्टर अगाडि हामी आयौँ उहाँलाई लिएर, उहाँले बोलाउनु भयो, जे गर्नु छ गर, म बाहिर आउँदैन भन्नुभयो
म मेरो अवस्था देख्नु भएको छ, म हिजो रातभरि सुतेको छैन सर, रोगा खोकीले के कुरा गर्नुभयो तपाईँले होइन।
होइन, भित्र आऊ बहिनी भनेर यस्तो अवस्थाको मान्छेलाई मानवता हो त्यो?
भित्र मलाई थाहा छ, उनले पहिले पनि आएर एकजना म जस्तो ऊ जस्तै अझ सपाङ्ग थियो, डिसेबल भयो ऊ पनि हो होइन, उसले आएर मलाई थर्काउने घाँटी नाक्ने जस्तो म गराएको होला होटलमा। के कुरा हुन्छ सर मलाई, म यस्तो मान्छे भित्रबाट म पनि सहिरहेको थिएँ।
थर्काउनु त तपाईँको व्यवहारले थर्काउने जस्तो गरेको होइन,
बिहाबाट त कसले कस्तो गरेको छ भने मलाई पनि थाहा छैन सर, म पनि डुबिरहेको छु, म पनि पीडित हो क्या, सुन्नुभयो, मभन्दा पीडित ऊ हो मलाई पनि थाहा छ। जहाँबाट पैसा आउँछ म उसलाई दिन्छु, मैले बारम्बार भनिरहेको छु, तर उसले मलाई जबरजस्ती स्कुटी लाने होइन, जबरजस्ती चेक लाने, पुलिसकै गएर थर्काउने चाहिँ त्यो होइन, एउटा मानवता त्यसले
जबरजस्ती स्कुटर लगे होइन मैले,
पुलिसले कहिले थर्काउँछ तपाईँ आर्मीमा हुनुहुन्छ
दिन्छ। किन थर्काएन सर? उसले के भन्न लगाएको छ सुन्नु भएको छ, तँलाई मैले 10,000 रुपियाँ कोठामा भाडा दिन्छु र कान्छी स्वास्नी बनाएर राखेको, उसले मैले कान्छी स्वास्नी बनाउनु मेरो अवस्था छ, हेर्नु भएको छ, बुझ्नु भएको छ
त्यो सब झुटो हो सर, त्यो सब झुटो हो।
त्यसो भने
होइन। पुलिसले मलाई भनेको फोन गरेर
होइन होइन होइन
के भनेको,
उसले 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 भन्न पठाएको त्यस्तो गर्ने सम्भावना म गर्छु होइन।
के भन्न लगाएको, के भन्न लगाएको?
10,000 रुपियाँ महिना कोठा भाडा खोजिदिने र मैले यहाँ उसलाई होइन कान्छी स्वास्नी बनाएर राख्ने र मैले उसलाई।
होइन, त्यो सब
व्यक्तिले भर्खरै मात्र भनेको कुरा प्रष्टै सुनिसक्नु भएको छ। मलाई सौरी चौधरी लगायत पुलिसले घाँटी न्याकेर जबरजस्ती गरेर कागज बनाएको हो भनेर प्रहरीले कहिले जबरजस्ती कागज बनाइदेला त?
यहाँ यस्तो अपाङ्ग छिन्, दुई खुट्टा चल्दै चल्दैन, यस्तो सौरी चौधरीले यिनलाई जबरजस्ती कागज गराइन् होली त यहाँले बुझिसक्नु भएको छ। यिनका भनाइ अमेरिका पठाइदिन्छु भनेर ठगी गर्ने अनि उल्टै आरोप प्रत्यारोप लगाउने स्वभावका यी व्यक्ति, यहाँहरूले के भन्नुहुन्छ?
मेरो पनि कुरा सुन्नु सर है।
बुझ्नुभयो?
कुरा के भयो भनेपछि घरबाट मेरो श्रीमानले पैसा लिएर मात्रै घर आइज होइन,
म अब तपाईँले देख्नु भएको छैन, उसको बुढोले पैसा लिएर आइज भन्छ।
पैसा पछि पछि त भनिहाल्छ नि त,
त्यही त सर,
सुन्नुहोस् तपाईँ मलाई नि बोल्न
भन्दैन त त्यसमा त्यो
यस्तो सर होइन, म
दिनु न होइन।
संस्थानले जिम्मा लिनु पऱ्यो नि त नि,
अनि सुन्नुहोस्, कुरा के भएको भनेपछि उहाँले अहिले 10,000 रुपियाँ कोठा भाडा भन्नुभयो
त्यही त अब यस्तो हुन्छ सर, घर व्यवहार त मैले उसको घर व्यवहार
लिस्टमा भन्यो होला नि त।
नि, होइन होइन सुन्नु, मेरो कुरा सुन्नु पहिला।
मैले मिलाइदिने होइन नि त सर।
अनि उहाँले के मेरो बुढाले पैसा लिएर मात्र आइज, कसलाई दिन्थिस्, तेरो बाउ हो कि तेरो कोही हो कि होइन, पैसा नलिएर घर नफर्केस् भनेर मलाई पनि भन्नुभएको थियो, उहाँलाई पनि भन्नुभएको रहेछ। तपाईँहरूको व्यवहार हो, जसरी पनि पैसा दिनुपर्छ, यत्रो पैसा मैले अनि ब्याज तिरिरहनु परेको छ, अनि ब्याङ्कले मलाई थर्काइरहेको छ भने हुनाले दाइ के गरौँ त, अनि म त बर्बाद भएँ, अनि म होटलमा आएर बसिरहेको छु, तनाव भएको छ दाइ के भने, ए खुकुरी रम खाएर मोज गरेर बस न, किन टेन्सन गर्छौ, लाखका पत्ता आउँछन्, हजारको पत्ता दिएर जाने हो अनि भनेर उहाँले भन्नुभयो है।
त्यस्तो शब्द बोल्ने हो तपाईँले? एउटा
भनिसकेपछि
यस्तो छ क्या सर होइन,
व्यवहारिक व्यक्ति
अनि
सुन्नुहोस्,
भएर तपाईँ त्यस्तो शब्द
अनि
जसले जे भने पनि हुन्छ सर होइन,
नबोल्नु है। फेरि
दाइ म
मसँग
थप्पड
बर्बाद भएँ, अनि
सबै
खान्छ है फेरि।
मेरो घरबाट अनि मलाई नि तनाव भइरहेछ,
प्रुफ छ होइन, हो ठिक छ, हो त त्यही हो सर होइन।
एउटा चाहिँ
अब
के गर्ने, श्रीमानले यस्तो गर्नुहुन्छ अनि भनेर
नारीलाई यार
मैले उसलाई अहिलेसम्म नराम्रो कहिले पनि गरेको छैन, कुरो बुझ्नु कि नै,
भन्दाखेरि उहाँले के भन्नुभयो, नराम्रो होइन, उहाँले मेरो स्कुटर लैजाऊ होइन,
अनि थप्पड पनि कुकुर खाएर बस भन्ने त नि।
त्यस्तो भन्न मिल्दैन क्या सर, कुरो बुझ्नु कि नै।
यहीँ काम गर, अनि मैले खाना चाहिँ कहाँ खाने त भन्दाखेरि उहाँले अलि सजिलो ठाउँमा रुम खोजिदिन्छु, अनि यहीँ काम गरेर यति
तपाईँलाई त चाह्यो भने म त्यहाँबाट निकालेर चाहिँ
मैले लाइफमा त्यस्तो कहिले पनि गर्दैन सर होइन, मैले त्यस्तो गर्दा पनि गर्दिनँ, म पनि एउटा मान्छे हो सर होइन।
काम गरेर बस अनि भनेर भन्नुभयो होइन। अनि मैले खाना कहाँ खाने त भन्दाखेरि
तपाईँको रेकर्ड छ यहाँ,
त्यही त सर, सबै छ होइन, तर कस्तो कस्तो रेकर्ड छ
आर्मीको क्वार्टरमा अनि
कुन रेकर्ड छ तपाईँ?
छैन भने मैले पनि
कुकुर राम खाएर बस भन्ने नि।
70 रुपियाँ प्लेट अनि भात म बनाइदिन्छु भनेर भन्नुभयो होइन।
त्यो सर त्यो त सबै थाहा छ मलाई पनि सर होइन।
त्यो चाहिँ सत्य हो सर।
हेर्नुहोस्, मसँग पनि भिडियो छ, मैले पैसा दिएको नदिएको होइन, उसँग हो ऊ र मैले मिलेर काम गरेको, मैले होइन भन्दिनँ सर होइन,
अनि त्यही भन्नुभयो उहाँले, अहिले मलाई बोल्न दिनुहुन्न होइन, अनि मलाई नि जबरजस्ती
जस्तो
एकछिन तपाईँको कुरा
गर्यो।
बुझ्नु नि।
एकैछिन सुन्नु न, तपाईँ र उहाँ मिलेर काम गरेको भन्ने कुरा भयो।
हजुर, मिलेर होइन सर, उहाँले 100% ग्यारेन्टी हो।
सुरुमा कसरी के कुरा भएको थियो भन्नुहोस् न प्रश्न।
सुरुमा
भिडियो हेर्नु सर, पैसा दिएको नदिएको भनेर मसँग
त उहाँले के भन्नुभएको भने अमेरिकाको लागि 100% ग्यारेन्टी राम्रो छ भनेर भन्नुभयो है।
भिडियो छ नि। यो चिनाउनु भनेको यो हेर्नुहोस्, मलाई चिनाउनु भनेको,
अनि अमेरिका पठाउँछु कि पठाउनु भनेर भन्नुभयो। अनि दाइ म सल्लाह गर्छु र पठाउँछु भनेर, सल्लाह गर्छु तपाईँलाई भन्छु भनेर भने। अनि घरमा सल्लाह गऱ्यौँ है, घरमा सल्लाह गरेपछि ठिकै
चिनाउने मान्छे त्यही पिकअप लाग्यो केशव साई भन्ने।
सुरु चरणमा उहाँले चाहिँ तपाईँलाई तपाईँको छोरा अमेरिका पठाउने कि नपठाउने भनेर भन्नुभएको थियो।
छ त अमेरिका पठाउने, हजुर भन्नुभएको थियो हजुर। अनि उहाँले भनिसकेपछि होइन मिलेर होइन दाइ, त्यो मलाई थाहा थिएन होइन, त्यो नभएको कुरा हो है, अहिले कुरा जता लगाइदिएन
उहाँले भन्नुहुन्छ होइन हामी मिलेर चाहिँ यो योजना बनाएको भन्ने कुरा भयो। जस्तो उहाँले भन्नुहुन्छ
कुरो के हो भनेपछि
आफ्नै छोरालाई पठाउनु पनि मिल्छ नि त।
हजुर
सफा कुरो होइन,
तपाईँले सुन्नु न,
आफ्नो छोरालाई।
जस्तो मैले बुझिसकेँ।
तपाईँले सुरु चरणमा बहिनी अब तिमी अपाङ्ग छौ, अपाङ्ग कोटा छ जसमा तिम्रो छोरालाई पठाउन सकिन्छ भनेर
अनि
हजुर तपाईँ गीता माता स्कुलमा आउनु न, गीता माता
फकाउनु भयो, उहाँलाई फसाउनु भयो भन्ने गुनासो भयो।
मैले पनि आफ्नो बच्चा पठाउन लागेको सर। मैले पहिला आफ्नो बच्चालाई फसे पनि फसौँला, काम जे पनि भयो नि होला भनेर पहिला मैले आफ्नो बच्चालाई गराउँदाखेरि उनले पनि मलाई के भनेपछि दाइ यस्तो यस्तो काम भएपछि तपाईँले गरेको काम त नराम्रो होला भन्ने सोच गरेर उनले मलाई भनिन्। मैले ठिक छ गरौँ, त्यो भए गरौँ त भनेर म तपाईँको लकडाउन योभन्दा 2 वर्ष अगाडि लकडाउनमा जबरजस्ती म यहाँ आएर 3 दिनमा मैले तपाईँको पासपोर्ट मेरो भाइलाई पासपोर्ट बनाएर अनि उनको छोरालाई उनले पठाइन्, पठाइसकेपछि मसँगै बसेर मैले पासपोर्ट गराउन लगाएर उनको छोरो म छोरोसँगै बसेर होइन उनले पैसा चेकमा हालिदिएर उनले मेरो खातामा पैसा हालिदिएर त्यो पैसा मैले नलिएर दिएको उसको छोरोकै अगाडि फोटो खिच्ने भिडियो खिच्ने पनि उसकै छोरो हो होइन, सबै कुरो सबै छोरैकै अगाडि थाहा छ। छोरोलाई सोध्नुहोस् होइन, पैसा दिएको नदिएको, मैले पैसा लगाएको लगाएको, मैले फकाएको नफकाएको भने छोरोलाई सोध्नुहोस्, सबै थाहा हुन्छ होइन। म त अब के भनौँ, अब म पनि त्यसै डुबिरहेको छु, म गइरहेको छु होइन। स्कुटी लिएर गइसक्यो मेरो 2.5 लाखको, उसले जबरजस्ती लिएर गएको छ, 3 लाखको चेक नलैजाऊ बहिनी पैसा छैन भनेर पनि मलाई चेक देखाउनुपर्छ बुढालाई भनेर लिएर गएको थिएँ। मैले चेक दिने ठुलो कुरो होइन सर, चेकमा पैसा ठुलो कुरो हो, बुझ्नुभयो कि नै?
होइन, चेक दिनुभयो, कागज गर्नुभएको छ त?
कागज त उनले मलाई ए चौकीबाट फोन गरेर लगाएर कागज गरेर लगाएको उनले मलाई
होइन,
त्यो गर्नु पऱ्यो नि त, तपाईँले जबरजस्ती
होइन, महिनाको 25,000
प्रहरीले
गर्नु ला हो त नि।
रुपियाँ दिन्छु पछि ल ल ठिक छ होइन, नै सुन्नु न, कागज
चेक दिनुभएको छ, कागज दिनुभएको छ, फेरि पनि तपाईँ भन्नुहुन्छ जबरजस्ती गरे।
त्यो कागज पनि मलाई दिनुभएन फेरि उहाँले,
गर्न लगा महिनाको 25,000 कागज गर्न लगा उनले मेरो स्कुटी लिएर जाने सर, उनले मेरो 3 लाखको चेक लिएर जाने, उनले त्यो 5 लाखको त्यो राखेको, उनले मलाई पठाएको त्यो 5 लाखको त्यो पनि राख्ने सर।
अनि त्यो कागज त तपाईँले राख्ने हो नि त, ओरिजिनल
अनि मैले महिनै पछि
अनि मलाई दिनु भएन।
कागज
पैसा पठाएर अनि मैले मेरो
उहाँको
कहाँ थिए?
न्याय,
तपाईँले
बुढो के भएको
मैले न्याय कहिले पाउनु त सर?
25,000 महिनै पछाडि म पठाएर तिर्छु भनेर कागज गर्नुभएको छ।
त्यो कागज कहाँ छ अहिले?
थियो कागज उहाँसँग
कागज गराएको उसले मलाई जबरजस्ती,
त्यो कागज कहाँ छ अहिले?
जबरजस्ती होइन दाइ, जबरजस्ती
जबरजस्ती
के कुरा गर्नुहुन्छ सर?
गराएको होइन उहाँले।
महिलाले
अनि
जबरजस्ती कागज हुन्छ?
बनाउँछ, कसरी
तेरे सर होइन
पैसा तिर्नु नपर्ने भए
विश्वास गर्ने?
सर
जबरजस्ती
त्यही त
थाहा बुझ्नुभयो
हुन्छ?
उहाँले जबरजस्ती भन्नुभयो,
किन म ए सर होइन,
तपाईँ काठमाडौँमा हुनुहुन्छ, अब उहाँ चाहिँ
लु
प्रशासनको अगाडि गएर गरेको कागज जबरजस्ती हुन्छ?
जबरजस्ती कुनै होइन सर है, अनि जबरजस्ती होइन उहाँले चाहिँ अब
प्रशासनले गर्दैन भन्यो कागज, के कुरा हुन्छ?
प्रशासनले गर्दैन कागज, तपाईँलाई
प्रशासनले हुन्छ त त्यस्तो?
उनले
प्रहरीले लगिसकेपछि तपाईँले कागज गर्नुभएको रहेछ।
प्रशासनको अगाडि गएर गरेको जबरजस्ती
प्रशासनले गर्दैन भन्यो कागज, यहाँ गर्न मिल्दैन कागज भन्यो,
अनि त्यही त
जस्तो महिलाले तपाईँलाई जबरजस्ती
वडामा पनि गएको हामी।
कारोबार सल्टाउनु भए राम्रो
कागज बनायो भन्नु त त्यो लाजमर्दो भयो के?
सर यस्तो हुन्छ।
मैले कसरी जबरजस्ती गर्नु?
उहाँ सुन्नु न, उहाँ लेडिज हुनु, सुन्नु न एउटा कुरो हो, म मान्छु
दुई खुट्टा काम गर्दैन, जबरजस्ती गरे तपाईँले।
ठिक छ, उहाँ एउटा लेडिज हुनुभयो, डिसेबल हुनुभयो, उहाँ एउटा बहुत एकदम नाजुक स्थिति हुनुभयो। अब त्यसैमा म एउटा जेन्ट्स भएँ, म जागिरवाला भएँ, उहाँभन्दा अलिकति सक्षम भएँ नि त सर होइन। अहिले उहाँको यही तुलनामा उहाँको अल्लामा म र मको उहाँ तुलनामा को कमजोर हुन्थ्यो त सर? अब आफै बुझ्नु न।
कमजोरीको कुरा होइन नि,
त्यही तुलना
मैले त्यही हो, त्यही तुलना गरेर मैले गरिरहेको छु सर।
अवस्था हेर्नु
हो, त्यही तुलना गरेर मैले उहाँलाई भनिरहेको छु।
क्वार्टरमा बस्नु भएको छ, तपाईँ पेन्सन आइरहेछ, श्रीमती आर्मीमा हुनुहुन्छ, तपाईँ त कमाइरहनु भएको छ, खाइरहनु भएको छ। उहाँको अवस्था पैसा नल्याएसम्म घर नफर्किनु भनेपछि के गर्छ?
त्यही भयो।
त्यो मात्र होइन, उहाँको ब्याङ्कले घर लान लगाइरहेछ तपाईँको, एउटा भएको झोपडी पनि ब्याङ्कले लानु खोजिरहेको छ।
5 लाखले ब्याङ्क त लाँदैन होला सर।
किन लाँदैन?
अब उहाँहरूको अरू कार्यक्रम
समयमा किस्ता नतिरेपछि लाँदैन, टर्चर हुँदैन मान्छेलाई, मानसिक
त्यसलाई त मैले त कसरी गर्ने?
तपाईँले कागज गरिसकेपछि पनि तपाईँले यदि मान्नु हुँदैन तपाईँले भने यो कागज लगेर तपाईँहरूको हामी चाहिँ तपाईँको आर्मी पुलिसमा जान्छौँ, हामी त्यहाँ निवेदन गर्छौँ तपाईँका विषयमा। के भन्नुहुन्छ, दिने कि नदिने तपाईँ?
मैले त नदिने, मैले उसलाई नदिने मैले भन्नै भन्दैन होइन, मभन्दा पीडित पनि छ।
अहिले 6 दिन भयो, 6 दिन भयो हामी जज साहबसँग भर्खर मैले मजेन्द्र थापा जज साहबसँग कुरा गरेको छु।
यस्तो हुन्छ सर,
आउनुहोस्, यस स्थानलाई तत्काल कारवाही गर्छु भन्नुभएको छ।
त्यही त सर,
तपाईँ त्यहीँ गएर कुरा गर्नुहोस् है त।
होइन सर, मैले उसलाई केही पनि भनेको छैन सर, म पनि पीडितमा छु, मैले पनि केस लडिरहेको छु सर होइन।
होइन, तपाईँले त्यो महिनाको 25,000 दिए पनि म खुसी हुन्थ्यो क्या है।
ठाउँमा कारवाही गराउनु पर्यो।
मैले के बनाएँ ल भन्नु नि त सर कुरा।
तपाईँलाई जबरजस्ती कागज गरायो त नि, प्रशासनको अगाडि कागज गराएको चिज
ल गरे गरेन कहिले सामाकोशी चौकीबाट होइन। उसले यदि मलाई सुन्नु न त सर, होइन, उसले मलाई यति गाउँको दाइ सम्झिन्छ भने पहिले आउने बेलामा सम्झेर गएको किन? उसले र मैले काम गरेर गएको
धेरैजना हुनुहुन्छ जस्तो
न्युज 24मा गएको।
हजुरहरूले हेर्नुभयो, उहाँले भन्नुहुन्छ उहाँ आर्मीको मान्छे, यस्तो महिलाले जबरजस्ती कागज गरायो भन्न सुहाउला भन्नुहोस्।
म पनि आर्मीकै हो, तपाईँ लाजै
कागज बनाएको थियो त्यतिखेरै खाइला बैला हुन्थ्यो।
चेक छ, सबै कुरा छ, जबरजस्ती
एउटा सङ्गठनको विच्छेद भएन।
पहिला जस्तो छैन अहिले जमाना, अहिले जमाना
म पनि आर्मी हो।
त्यही त, अब हेर्नुहोस् न, उहाँले उहाँका भनाइ कतिको जायज होलान् भन्नु न। प्रहरीले जबरजस्ती फोन गर्यो, जबरजस्ती गर्यो भन्नुहुन्छ, उहाँ जतिको व्यक्तिले प्रहरीले जबरजस्ती गर्यो भन्नुहुन्छ। दर्शकबिन, हामी मात्रै नभएर धेरैजना हुनुहुन्थ्यो, त्यहाँका स्थानीयको भिड जम्मा भयो, जसले यिनलाई यति घृणा गरे, यति धेरै भने सम्झाए तरै मान्न तयार थिएन। 3-4 घण्टा वाद विवाद भइसकेपछि एकजना आर्मीमै रिटायर भएका बाबाले भनेका कुरा यहाँले प्रश्न हेरिसक्नु भएको छ। होइन, तपाईँ मिल्ने, तपाईँको सुन्नुहोस् न, तपाईँको पार्ट, तपाईँका लिएर गएको तपाईँले हिसाब गर्नु तपाईँले आफै दिएको अरे ल बहिनी
होइन, दिएको भने होइन, मैले दिएको उसलाई दिएको हो, यस्तो कुराहरू हुन्छ।
हेर्नु, जबरजस्ती मैले गरेको होइन है।
उसले मेरो काम छ भनेर लिएर गएको, अर्काले नदिएर भनेर उसले मलाई स्कुटी दिएन।
काम छ भनेर लिएर गयो, तपाईँले
अहिलेसम्म किन दिएन त स्कुटी मलाई उसले?
अब तपाईँले पैसा दिनु छ त उसले स्कुटी राखिदियो त।
हो, अनि अब त्यही त हो, मैले पैसा
कतिको स्कुटी हो हिसाब गर्नुहोस्, उहाँको पैसा त दिनु पर्यो नि तपाईँले।
मैले दिन्न भनेको छैन, मैले पैसा
तर कहिले दिनुहुन्छ? अब मेरो जिन्दगी बर्बाद भइसक्यो।
कतिपटक आइसक्यो, तपाईँले 1 रुपियाँ दिनु
ठिक छ, अब मेरो पनि त तपाईँले निकालिदिनु सक्नु पर्यो नि, यस्तै गरेर निकालिदिनु सक्नुहुन्छ तपाईँले पैसा। यस्तै गरेर किन मैले तपाईँलाई एकचोटि मैले फोन गरेको होइन, फोन गर्दाखेरि तपाईँले एकचोटि के भन्नु, पहिला चौकीमा जानुस्।
सेकेन्ड पार्टमा पछि जाउँला।
तपाईँले के भन्नु भनेपछि पहिला चौकीमा जानुस्, चौकीमा गएर उजुरी गरेर आउनुहोस्।
तपाईँ यहाँ के हो?
सुन्नु न, तपाईँले पहिला के भन्नुहोस्, ल ठिक छ, तपाईँ पहिला चौकीमा जानुस्, चौकीबाट आउनुहोस् अनि बल्ल हामी काम गर्छौँ भन्नुभयो किन मलाई?
उजुरी गर्नुहोस् अनि म कहाँ आउनुहोस् भने अब किन आउनु भएन त म कहाँ?
मैले चौकीमा उजुरी गरेँ सर। चौकीमा उजुरी गरेर अब अदालतमा गइरहेको छ त अब तपाईँले
अदालतमा जानुभयो त अदालत छ त।
खै त सर अहिलेसम्म गरिदिएको त मलाई
मुद्दा चलिरह होला, त्यो हुन्छ नि त।
यहाँ सुन्नुहोस्,
म चाहिँ
मलाई कहिले बोल्न दिनु भएन है।
तपाईँको पनि मुद्दा अगाडि बढाइदिने कि के गर्ने ल भन्नुहोस्।
हाम्रो मार्चमा तपाईँ यसरी बोल्नुभयो तर एक्लै आउँदा तपाईँले काँचो खायो यो
भन्नु न,
कसले सर काँचो
मलाई चाहिँ थर्काइराख्नु, जहाँ गए जा, अनि जेसुकै गर, म आर्मीको मान्छे हो।
कागज लेख्ने मान्छे यहाँ हुनुहुन्छ कि?
भन्ने कुरा आयो। लेखापाल तपाईँ के नाम भन्नु न?
लेखिदियो भने मैले लेखिदिएँ।
त्यही त, जबरजस्ती थियो त्यहाँ?
छैन छैन, जबरजस्ती
उहाँले बोलेका यस्तो शब्द सुहाउँछन्?
होइन, मैले त्यस्तो लेखिदिनुहोस् भने मैले त्यो समस्या राखेर
होइन, हजुरले त लेखिदिनु भयो, धर्म निभाउनु भयो, मात्र एउटा कुरा जबरजस्ती कागज बनायो, चेक बनायो भन्ने, मेरो घाँटी न्याक्यो भन्ने उहाँले जे पनि बोल्न मिल्छ।
आफ्नै सहमति अनुसार उनले के गरेको त्यो मलाई थाहा छैन।
त्यही त, एउटा हजुर पनि आर्मीमा होइन, यो त सङ्गठनकै बदनाम हुने कुरा भयो नि त। जबरजस्ती जबरजस्ती भन्नुहुन्छ उहाँले, यो त नसुहाउँदो कुरा गर्नु भएन कि। तपाईँ यति धेरै झुट बोल्नुहुन्छ बनाएर भने जबरजस्ती कागज गरे भन्नुहुन्छ, तपाईँ आर्मीभित्रको पुरा सङ्गठनलाई धमिलो बनाउँदै हुनुहुन्छ तपाईँले।
त्यस्तो काम
3 किलोमिटर
बनाइरहनु भएको छ। अहिले भर्खर भन्नुभयो जबरजस्ती मलाई कागज गराएको तपाईँसँगै आएका व्यक्तिले भन्नुभयो कि होइन सहमतिमा भएको दिने भनेरै भएको भन्ने कुरा गर्नुभयो त उहाँले।
हुन्छ जे भन्ने त्यो हुँदैन सर, त्यस्तो कहिले पनि नसोच्नु।
होइन, तपाईँ मिडियालाई आरोप लगाउँदै हुनुहुन्छ।
मैले कहिले पनि त्यस्तो गरिरहेको छैन।
अहिले भर्खर बोल्नु भएको शब्द यहीँ कैद छ नि त। अघि तपाईँले भन्नुभयो मलाई जबरजस्ती चेक र कागज बनाइएको हो भन्नुभयो।
अनि उसले ल उसले लिएर गएको किन मसँग तिमीले मलाई मेरो बुढाले
होइन, कागज लिएर गयो, सहमतिमा गरेर गयो नि त, जबरजस्ती
छैन भन्दा भन्दै पनि लिएर गएपछि त्यसलाई कसरी लिएर गएको त जबरजस्ती
नेपाल आर्मीको मान्छे हतियार देखाए तपाईँलाई उहाँले?
सुन्नु न,
गुन्डा ल्याएको थियो, गुन्डा ल्याएर हतियार देखाउने, कुनै चाहिँ अब गैर कानुनी हतियार देखाएर तपाईँलाई चाहिँ जबरजस्ती गरेनस् भने तँलाई यहीँ मामा।
भनेको त होटलमै थाहा छ नि। उसले मेरो नाममा हालेको 5 लाख रुपियाँ, अरू होइन मलाई।
त्यसो भनेर तपाईँको आदेश बिना यो कागज मगाउनु तुरुन्त, अहिले भर्खर मगाउनुहोस् है।
मगाउँछु सर म होइन, तर मैले उसलाई बोलिसकेको छु, मैले 12 लाख रुपियाँ लगेको, उसले अहिले मलाई 12 लाख भन्ला पछि गएर 17 लाख भन्ला अनि उसको घरको सम्पत्ति सबै मैले
होइन, 5 लाख रुपियाँ अहिले दिनु तपाईँ।
यहाँ सुन्नु,
5 लाख कहाँबाट
तपाईँ अनि 5 लाख लिएको कति महिना भयो?
5 महिना नै वर्ष भइसक्यो नि सर।
कति वर्ष भयो? अनि 5 लाखको ब्याज तिरिरहेछ बिचरा।
विदेश जाने भएन भने
तपाईँ अपङ्ग मात्र होइन, तपाईँ बर्बाद हुन्छ।
तपाईँले विदेश गएन भने म तिर्छु भनेर
खतरनाक।
छैन छैन, मैले त्यस्ता मैले काम गर्दैन, मैले त्यस्तो कसले
सर उहाँले नि विदेश जाने भएन भने त्यो ब्याज फिर्ता हुन्छ,
अहिले 12 लाख थाहा छ सर, मलाई पनि थाहा छ सर।
होइन होइन
कसैले अलिकति तपाईँको जोल्टिङमा पऱ्यो हल्ले पनि समय
होइन, अपाङ्ग भन्नेमा लास्टै हेप्ने काम चाहिँ नगर्नु, कसैले पनि गर्न मिल्दैन सर, बुझ्नु भएन। अब ऊ पनि डिसेबल, म पनि डिसेबल भन्नेमा अनि घिनलाग्दो त को कति हुन्छ भनेको त थाहा छैन सर।
घिनलाग्दो हुनु भएन के सर?
यहीँबाट अहिले उसले
तपाईँको सरासर तपाईँको गल्ती हो होइन?
पैसा नलिएर जाँदैन सर।
के गर्नुहुन्छ जस्तो तपाईँले सुनिसक्नु भएको छ है, अब घरबाट परिवारले छिर्न दिएन भन्नुहुन्छ,
बुढाले घर छिर्न दिँदैन,
त्यहाँ पैसा नलिकन नआइज भन्नुहुन्छ।
के गर्ने? पैसा दिने ल पठाउने।
बैंकले अब
सुन्नु न, उहाँको श्रीमानले पैसा नभएसम्म घर नआउनु भन्नुभएछ, तपाईँले उहाँको पैसा लिएर अल्पत्र बनाउनु भयो। अब तपाईँले लगेर पाल्नुहुन्छ, पैसा दिनुहुन्छ, के गर्नुहुन्छ लु भन्नुहोस् त?
उसले 12.5 लाख 12.5
5 होइन, डम्मरसँग 7.5 लाख लिएको उहाँले भन्नुभएको छ, तपाईँसँग 5 लाख रुपियाँ तपाईँले लिएको पैसा दिनु पर्यो नि त।
म सक्दिनँ, म त्यो सकौँला सर होइन, म नत्र पनि त्योभन्दा माथि सक्दिनँ सर।
मैले श्रीमानले जोसँग पैसा फसेको हो उसँगै गएर बस भनेर भने सर हेर्नु।
त्यसरी भनेर कहाँ हुन्छ?
तपाईँले जिम्मा लिनु
त पहिला पहिला पनि त उनीहरूले सम्झौता गर्ने बेलामा त्यो भनेको थियो त बुढाले भनेन होला नि त सर। त कस्तो अब अहिले आएर पैसा डुब्यो भन्दैमा
उहाँले फोन गरेर सोद्धा उहाँलाई
पैसा डुब्यो भने तपाईँले डुबाएको हो नि त।
मैले डुबा मेरो
कसले डुबाएको त पैसा? तपाईँको यो हातले लिएको होइन त।
जबरजस्ती उनलाई मैले मागेको पनि होइन, केही पनि
जबरजस्ती भोलि छ पर्सि छ,
तपाईँले कागज गर्नु
पर्छ।
यो मान्छे बाटो कागज
होइन, कागज पनि गरेको छ, कागज ओरिजिनल आफूसँग राखेको छ।
त्यहाँबाट के भन्नु?
अनि अब मेरो जिन्दगी बर्बाद भइसक्नु लाग्यो है। उसले चाहिँ पछि हुन्छ पछि हुन्छ भन्छ होइन, अलिकति लाज शरम मान्नुहोस् होइन, त्यो ठाउँमा नि जानु पर्ला भोलि, त्यही नजिकको मान्छे हो तपाईँ, अनि व्यवहार मिलाउनुहोस्, अनि माथि लहरौँला हामी होइन। मलाई यसरी दुःख नदिनुहोस्। हेर्नुहोस्, अनि एउटा चेली मान्छेलाई अनि मेरो ठाउँ भएर हेर्नु नि त। अनि अहिले भन्नुहुन्छ कहिले जबरजस्ती गर्यो अरे, मैले कसरी तपाईँले जबरजस्ती गरेँ? तपाईँले अमेरिका पठाउँछु भनेर मलाई अमेरिकाको सपना देखाएर है, अनि महिनामा 3-4 लाख रुपियाँ कोही कोही आइरहन्छ, अनि ए गाडी चढेर हिँड्ने हो भनेर तपाईँले भन्नुभयो।
रुँदै हाम्रो
तपाईँले चाहिँ उहाँको बिटा लाने, अब फेरि अहिले म भनेपछि म कहाँबाट ल्याउने भने लिनु पनि सजिलो भयो नि त, बिटा बिटा 5वटा बिटा।
अनि एक मुष्ट लिने लिने
तपाईँले अमेरिकामा 4 लाख रुपियाँ तलब हुन्छ, भोलि गाडी चढ्छौ भनेर सपना देखाएर लुट्यो भन्नुहुन्छ उहाँले।
अपङ्ग भए पनि भनेर भन्नुभएको रहेछ। त्यो तपाईँको
प्रहरी कहाँ लगेर जाँदाखेरि प्रहरी कहाँ चाहिँ म महिनैपछि 25-25 हजार दिन्छु भनेर तपाईँ आएको हो, फेरि कागज पनि गरेको, पठाउनु भएन, 8 महिना भयो अनि फर्केर आउनुभयो उहाँ।
त्यस्तो गर्नुहुन्छ?
छ तिम्रो छोरालाई पठाऊ है, राम्रो छ भनेर दाइ म घरमा सल्लाह गर्छु र पठाउँछु भनेर भनेको। अनि छिटो गर है, छिटो गर, नत्र भने त फुत्केला है, अनि यो काम चाहिँ भनेर चाहिँ भन्नु।
मौका फुत्केला भने
मौका फुत्किन्छ। अनि अब अमेरिका महिनामा 4 लाख रुपियाँ हुन्छ, अनि गाडी चढ्ने सोच त अनि भनेर अनि त्यहाँ चाहिँ होटेलमा लगाइदिन्छौँ, अनि पिआर पाएको मान्छे हो, राम्रो छ, मेरो अङ्कलले पठाउँछ, अनि 100% ग्यारेन्टी म छु जिम्मेवारी भनेर उहाँले चाहिँ भन्नुभयो।
के काम हो भनेको थिएँ।
अनि मैले चाहिँ दिएको। अनि मैले छैन रहेछ, त्यो सब झुटो रहेछ है। अनि 3 लाख रुपियाँ मात्रै भेट्यो दाइ, छैन। अनि भोलि 2 लाख रुपियाँ पठाउँछु, होइन आज 3 बजीसम्म पठाएन भने तेरो छोरा जाँदैन सिधै भनेर भनिदिनु भयो। अनि त्यही दिन मैले दिएको। अनि एकै दिनमा पैसा दिएको।
मान्छेले
अब छोरोको कमाइ आउला त है, ऋण तिरौला भनेर मैले नि अब गरेँ है। यस्तो अपाङ्ग मान्छेले ठग्दैन भन्ने लाग्यो नि त होइन।
काम नगर्नु भएको भए किन पैसा लिनुभयो त उहाँसँग?
अनि
4 लाख तलब किन बताउनु भयो तपाईँले?
अर्कैले चिना हो,
4 लाख तलब चाहिँ किन बताउनु भयो तपाईँले?
अर्कैले भने
चिनाइदिए भेट्छु भन्दाखेरि
अर्कोले भन्यो भन्दैमा तपाईँले चाहिँ त्यो मान्छे कस्तो के हो तपाईँले चिन्ने हो?
हजुर,
खै त नि अब चिनेको पैसा
अलिकति दिमाग पनि स्वयं अपाङ्ग छ बिचरा।
उहाँले स्वयं भन्नुभयो मेरो मोबाइलमा
भर्खरै रिटायर भएर आर्मी क्वार्टरमै बस्दै हुनुहुन्छ, न त तपाईँसँग अथोरिटी छ अमेरिका पठाउने। यस्तो गैर कानुनी काम गर्छु भनेर किन पैसा उठाउनु भयो तपाईँले?
नेपाल आर्मीको मान्छेले तपाईँले
भोलि तपाईँको सङ्गठनले हेरिसकेपछि तपाईँले अमेरिका पठाउने काम हो कि होइन, तपाईँले चाहिँ यो झुट बोल्नुभयो, ठगी गर्नुभयो भनेर भन्छ कि भन्दैन? कारवाही गर्छ कि गर्दैन?
फर्स्टचोटि म अहिले फसिरहेको छु सर होइन, यस्तो काम मैले जिन्दगीमा गरे पनि छैन।
तर गर्नु त भयो नि त, किन गर्नुभयो?
फसिरहेको छु अहिले म पनि
हो, किन गर्नुभयो? किन पैसा उठाउनुभयो बजारबाट? बजारबाट पैसा किन उठाउनुभयो?
सबै आकाश मगरको पनि पैसा फसिरहेको छ मेरो। म र रामचन्द्र पौडेलको बुढी भनेर केस लडिरहेको छौँ। उसको 5 लाख रुपियाँ, मेरो 11 लाख रुपियाँ केस।
रामचन्द्र पौडेल
अरू कुरा अरू लामा चाख्ला कुरा नगर्नुहोस्, मलाई 5 लाख रुपियाँ दिनु होइन,
पैसा गएको लास्टमा त्यही हो क्या सर।
उहाँको 5 लाख रुपियाँ दिइहाल्नुहोस् भन्ने उहाँको माग।
त मैले अहिले त क्यास त के दिनु सर? बरु महिनाको कति पैसा दिनुपर्ने, बरु 20-25
20-25 हजारले हुन्छ त यत्रो समय? 25-25 हजार मासिक दिन्छु भनेर कागज गरेर चेक दिएर 8 महिनासम्म 1 रुपियाँ दिनु भएन, त्यो भएर त आउनुभयो।
त्यही त नि, अब कागज मैले के भने कागज दिन्छु होइन, मलाई म चेक दियो, गाडी दियो, म महिनामा पैसा हाल्छु। आखिर पैसा त मैले महिनामा अनि उसले नदिएपछि मैले कसरी हाल्नु त?
किन हाल्नु भएन त? किन हाल्नु भएन? कसले नदिएपछि?
उसले नदिएपछि।
कसले के नदिएपछि?
चेक र स्कुटी। अनि
चेक त कहाँ दिन्छ त? तपाईँले पैसा तिरिराखेपछि, तिरिसकेपछि पो दिन्छ त।
मैले कागज दिनु त है,
टेन्सन लाग्यो मलाई
यो कुरा। मैले अब हातपात गर्न चाहेको छैन है, चाहन्थेँ भने म अहिले यो लट्ठी लट्ठाले मार्थेँ है।
उहाँसँग पैसा छ हेर्नुहोस् दिदी, 5 लाख पैसा दिने कि 5 लाख ठुलो कि तपाईँको जागिर?
पैसा छ उसँग। पैसा दिएको हो नि,
नगर्नुहोस् कि भाइ, अब हामी त बिचमा बोल्न मिल्दैन नि होइन, किन तपाईँको व्यवहारले गर्दाखेरि
अन्य अत्याचार भएको ठाउँमा बोल्न मिल्छ है।
मलाई के भने मेरो नाममा जग्गा पास गर्नु
विश्वासै गर्दैन, कठोर बनेपछि को हुन्छ त नि? हान के भयो नि?
दिने मनै छैन।
मलाई दिनुहुन्छ कि नै भन्नुहोस्, नत्र पनि म यही लट्ठीले
निकाल्न
बाउको छोरोलाई
हुँदैन भने त किन उसो गर्ने?
यता हेर्नु के दाइ, दाइ यता हेर्नु, यता हेरेर कुरा गर्नु।
जग्गै दिनु पर्दैन।
म कि मार्न कि मर्न तयार छु। अब म कस्तो भनेको छैन, कहिले दिने?
तपाईँ दुईजना कुरा गर्ने ठाउँ भएन, सिट ठाडो गरेर कुरा गर्ने त।
म तिम्रो त हेर्दैन हेर्नु अनि है, कहिले कहिले हो दिन्छु भनेको?
टाउकोमा
दिएको एउटा लिएको सिट ठाडो गरेर कुरा गर्ने।
कस्तो छ मलाई समस्या, कति आउनलाई कति गाह्रो हुन्छ?
तर पनि
कसरी आयो होला म?
8 महिना अगाडि कागज बनाएर
1 लाख रुपियाँ बढी
अब अहिले होटलमा बसेको पैसा तिर्ने त
खुकुरी रम खा बस मोज गर्न भनेर भन्ने लाखका पत्ता आउँछ अरे, हजारका पत्ता पैसा दिएको हो नि
दिएको हो कि होइन? तपाईँ लिएको हो होइन? पैसा लियो है क्या?
पैसा क्यास दिएको होइन मलाई।
क्यास दिएको होइन, मैले पठाएको होइन, त्यो खातामा पठाएको चिया त्यो होइन, त्यो पैसा चाहिँ होइन।
तपाईँको नाममा आएको पैसा
त्यो खातामा हालेपछि त्यो दिएको हुन्न।
खातामा हालेको त दिएको
हुन्न नि त।
4
खातामा हालेको उसलाई दिएको होइन,
खातामा हालेको उसलाई यस्तो कुरा नि गर्ने हो।
त्यही त
हेर्ला नि त अनि पैसा खाएको हो कि होइन भनेर। त्यसै तपाईँसँग
तपाईँले अब कुन तरिकाले चाहिँ भन्नु न, एउटा
भिख मागेको जस्तो लाग्छ।
के गरेर
अब 1 लाख जति होटल खर्च भएको छ भन्छ,
1 लाख होइन,
कति पटक आयो त?
यहाँ बोल्नु न, यहाँ
6 लाख यसले सर, 6 लाख
यहाँ हेरेर बोल्नु के?
जहाँ हेरेर पनि सर होइन, अब 1 लाख रुपियाँ जति खर्च भयो भन्छ।
होइन, म अस्ति आएर 2 महिना पछि गएँ है, भोलि हुन्छ पर्सि हुन्छ भन्दा
कहाँ कतिचोटि आउनु? अस्ति भर्खर कहिले म आएर आज मलाई थाहै छैन कहिले आएको भनेर।
सुन्नु न, अहिले तपाईँले कमिटमेन्ट गर्नुभयो म आधा पैसा चाहिँ आइतबार दिन्छु होइन, सुन्नुभयो नि, आधाको चाहिँ चेक दिन्छु भन्नुभयो होइन। अनि होटेलमा यहाँ ल ठिक छ, सुन्नु न, धेरै होइन, ल अब उहाँको 1 लाख होइन 25,000 रुपियाँ जति लिनु तपाईँले पनि धेरै नगर्नु। 5,25,000को हिसाबमा तपाईँले आधा पैसा चाहिँ आइतबार दिने हो, बाँकी चाहिँ चेक दिने। र कति समयभित्रमा दिनुहुन्छ बाँकीको रकम?
बाँकीको रकम त सर अब मैले त्यही हो, अब त्यो 4-5 महिना जति लाग्छ।
निरन्तर महिना महिनामा हालिदिनुहुन्छ?
25,000को दरले हालिदिन्छु।
हालिदिनुहुन्छ बाँकीको 2.5 लाख भनेपछि 5 महिनामा सकिन्छ होइन? हो। अब सुन्नुहोस्, 5 महिनामा सबै सक्छु भन्नुभयो, बाँकी आइतबार कति पैसा दिनुहुन्छ?
आइतबार जति हुन्छ 1.5-2 लाख रुपियाँ। अब
1.5-2 लाखले होइन, 2.5 लाख हुनु पर्यो। आधा भनेपछि 2.5 भएन?
1.5-2 लाख भने यसले सबै गर्छ के?
सुन्नु न, होइन, अब उसले दिन्छ, दिएन भने बाँकीको एक्सन अब मानवता भन्ने कुरो हुन्छ। ल ठिक छ, बुझ्नुभयो नि?
उसको विश्वास छैन सर, उसको बुढीलाई बोलाएर
2.75 तपाईँ चाहिँ आइतबार दिनुहुन्छ, बाँकी दिनु भएन भने यो न्युज पनि प्रसारण हुन्छ, तपाईँको हेडक्वार्टरसम्म हामी पुग्छौँ। आइतबार दिनुहुन्छ होइन? के गर्नुहुन्छ आफै बोल्नु न।
बोल्नु न, के टाउको हालेको? के त्यो
आइतबार दिन्छु कि म।
हजुर, आइतबार कति दिनुहुन्छ? नभन्नु, नभनिदिउँ न।
आइतबार अब जति हुन्छ 1.5-2 जति हुन्छ।
त्यस्तो भएन कि तपाईँ फेरि
1.5 लाखभन्दा माथि जति हुन्छ म दिन्छु, 1.5 लाखभन्दा तल हुँदैन।
3 लाखभन्दा म कमी लिँदैन।
ल 1.5 लाखभन्दा माथि जति हुन्छ म दिन्छु।
2.50 उहाँको माग भयो, आधा भन्नुभयो नि त तपाईँले 5 लाखमा अरू चुक्ता गर्छु, आधा भनेपछि
3 लाख आइतबार 3 लाख पाउनु भयो भने उहाँ घर जानुहुन्छ रे, नभए जानुहुन्न रे। ल सोध्नुहोस् उहाँलाई।
अब त्यहाँसँग छैन भने पनि 3 लाख रुपियाँभन्दा म कमी लिन्न, ब्याङ्कले मलाई सताइरहेको छ है, फोन गरेको गरी छ, मेरो बुढाले रातभरि पनि काम गर्नुहुन्छ, ब्याज तिर्नुपर्छ भनेर 3 लाखभन्दा कम लिएर म जाँदैन। अब फेरि पछि महिना महिनामा दिन्छु भनेर मान्दैन, मलाई एक हप्ताभित्र पनि फेरि चाहिन्छ बाँकी पैसा।
होइन, महिना महिनामा आउँछ, त्यसरी तपाईँ नगर्नुहोस्। ल ठिक छ, सुन्नुभयो कुरा? 3 लाख रुपियाँ तपाईँ आइतबार गरिदिनुहुन्छ।
फेरि
3 लाखै भएन भने के गर्ने फेरि सर?
थप्पड खाने
गर्नु पर्यो नि, भएन भने हामी
थप्पड खाने
होइन, प्रक्रियागत जानुहुन्छ, त्यस पछाडि भएन भने होइन हुन्छ, कानुनी प्रक्रियागत जानुहुन्छ। तपाईँको सङ्गठनले तपाईँलाई कारवाही गर्ने कुरातिर त्यो आफ्नो ठाउँमा होला।
भोलि नै हो र
तपाईँले के गर्नुहुन्छ भन्नुहोस् न?
चाह्यो भने यसले सबै गर्छ, यसले चाह्यो भने सबै गर्छ के आइतबारको आदिको कुरा
हुन्छ, त्यही अनुसार।
यसको मिसेस
कति कति दिनुहुन्छ त आइतबार? 3 लाख रुपियाँ दिनुहुन्छ उहाँको माग अनुसार।
यसले सबै दिन्छ के, छोड्दैन यसलाई, उयो नगर्नु, गाइड नगर्नु।
हजुर
जति
बोल न बोल, यो त के त्यो त नुन खाऊ, त्यो त कुखुरा जस्तो भयो।
भइदियो त 5 लाख दिन्थ्यो नि सर। अब मसँग
5 लाख गर्छ के उसलाई गाह्रै पर्छ, दिने मनै छैन।
मैले
निर्ब्याजमा मान्छेको पैसा ल्याएर निर्ब्याजमा ल्याममा चाडेछ, अनि कहाँबाट दिन्छ त? निर्ब्याजमा पैसा ब्याज दिनु पर्दैन।
एकदम राम्रो छ।
आफू पनि आफूको भनेर भनिरहेको छ नेपाल
आइतबार गर्नुहोस् है त। ल हुन्छ नि है, त्यही गर्नुहुन्छ।
ओके छ,
3 लाख आइतबार दिनुहुन्छ, बाँकीको चाहिँ तपाईँ 5 महिनामा दिनुहुन्छ हो।
यदि नदिएको खण्डमा उहाँलाई चेतावनी कहाँ कहाँ निकायमा जान्छ?
25,000को दरले एकछिन, 25,000को दरले तपाईँले चाहिँ बाँकीको रकम दिनुहुन्छ, 3 लाख आइतबार दिनुहुन्छ होइन?
अनि अब मैले पैसा सबै पैसा तिरेपछि त फेरि मैले आफ्नो सामान त पाउनु पर्छ।
हामी
सबै यहाँ कैद छ। तपाईँको के के छ? स्कुटी छ होइन?
त्यस पछाडि तपाईँहरू पनि मेरो यो केसको लागि लड्नुहुन्छ।
तपाईँको यो आइतबार तपाईँले यो चेक पनि पाउनुहुन्छ, तपाईँको हातले च्यात्नुहोस् होइन?
तपाईँको लागि हामी गर्छौँ
भन्नुभयो, तपाईँको जुन स्कुटर छ भन्नुभयो त्यो पनि तपाईँले पाउनुहुन्छ फेरि।
है त। उहाँलाई आइतबार
अघि नै के झुलाएको
यी व्यक्तिले मलाई आरोप प्रत्यारोप लगाइयो, मलाई गाह्रो बनाइयो पनि भनिरहेका थिए। तर केही समयपछि भने आफूले गरेको गल्ती स्वीकार गरे।
पैसा दिन्छु भने भोलि दिन्छु म 3 लाख रुपियाँ, बाँकी रकम भने म बिस्तारै दिन्छु भनेर भनेको तपाईँले सुनिसक्नु भएको छ। यस्तै गरी यसभन्दा अगाडि पनि सौरी चौधरीलाई म प्रत्येक महिनाको 25,000 रुपियाँ घर पठाइदिन्छु भनेर 8 महिनाको कागज गरेका थिए, तर 8 महिनासम्म 1 रुपियाँ नपठाएपछि सौरी चौधरी आएकी हुन् र उनको गुनासो हाम्रो स्टुडियोमा आयो। हामी लगायत वैदेशिक उद्धार नेपालका टिम लगायत हाम्रो टिमले प्रष्टै त्यहाँ एक्सन लिएपछि बल्ल बल्ल यी व्यक्तिले दिन्छु भने तत्कालीन 25,000 रुपियाँ दिए र बाँकी रकम भोलि दिन्छु भनेका छन्। यहाँले प्रष्ट हेरिसक्नुभयो। बाँकी के के भयो भन्ने विषयमा अर्को एपिसोडमा यहाँहरू समक्ष प्रष्ट पार्ने बाचा गर्दै यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।